लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 2 भकुण्डे ज्यामिरेका बालबालिकाहरूले तिहारमा देउसी भैलो खेलेर जम्मा भएको रकम द्वन्द्वपीडित बालबालिकालाई सहयोग गरेका छन्। 12 जना बालबालिकाहरूको समूहले देउसी भैलो खेलेर जम्मा गरेको 19,180 रुपैयाँ बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा रहेका द्वन्द्वपीडित बालबालिकाहरूलाई प्रदान गरेका हुन्। परम्परागत देउसी भैलो खेलेर जम्मा भएको रकमलाई वनभोज वा अन्य फजुल खर्च गर्नुभन्दा सामाजिक सेवामा खर्च गर्नु उत्तम भएको भन्दै द्वन्द्वपीडित बालबालिकाहरूलाई प्रदान गरिएको देउसी भैलो समूहका युजन धितालले बताएका छन्। देउसी भैलो खेले पनि फजुल खर्च गर्नुभन्दा सामाजिक सेवामा खर्च गर्न सके उपलब्धि हुन सक्ने उनको भनाइ छ। पैसा धेरै थोरै भन्दा पनि राम्रो कामको सुरुवात गर्न सकेकोमा आफूहरूलाई गर्व लागेको देउसी भैलो समूहका सुजा थापाले बताइन्। बालबालिकाहरूको समूहले अघिल्लो वर्ष पनि देउसी भैलो खेलेर जम्मा भएको 14,730 रुपैयाँ द्वन्द्वपीडित बालबालिकाहरूलाई नै सहयोग गरेका थिए। आफूहरूले 4 वर्षदेखि देउसी भैलोबाट सङ्कलन भएको रकम आदर्श महिला तथा बाल विकास केन्द्रमा सहयोग गरेको र आगामी दिनमा पनि सहयोग गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्। भैलो खेलेको रकमबाट भोज लगायत अन्य फजुल खर्च हुने गरेको थुप्रै उदाहरण देखिएको अवस्थामा भकुण्डेका बालबालिकाले सकारात्मक सन्देश दिएको बेसीसर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश गडेलले बताउनुभयो। राम्रो कामको अरूले पनि सिको गर्न आवश्यक रहेको उहाँको भनाइ छ। लमजुङको उत्तरी क्षेत्रमा रहेको मर्स्याङदी गाउँपालिकाले आफूले प्रदान गरेको सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै मोबाइल एप्स लन्च गरेको छ। मोबाइलको प्ले स्टोर्समा गएर एप्स डाउनलोड गरेपछि त्यहाँ भएका सुविधा लिन सकिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाबाट प्रदान गरिने सेवा प्रवाह सेवा लिनको लागि पूरा गर्नुपर्ने आवश्यक प्रक्रिया, जिम्मेवार व्यक्ति लगायतका जानकारीहरू घरबाटै लिन सकिने गरी मोबाइल एप्स तयार पारिएको छ। खुला सरकारको अवधारणा अनुरूप आफूले प्रदान गर्ने सम्पूर्ण सेवा समेटिएको मोबाइल एप्लिकेसन लन्च गरिएको मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले जानकारी दिनुभयो। मोबाइल एप्लिकेसन सार्वजनिकसँगै सबै वडाका नागरिकहरूले गाउँपालिकाबाट प्रदान गर्ने सेवा घरमा बसी बसी सजिलै बुझ्न सक्ने गुरुङले बताउनुभयो। कुनै पनि योजनाको कार्यान्वयनको अवस्था के छ, कस्तो छ भनेर मोबाइलबाटै बुझ्न सकिन्छ। उक्त योजनाहरूसँग सम्बन्धित गुनासा पनि एप्लिकेसन मार्फत नै गर्न सकिनेछ। गाउँपालिकाबाट विनियोजित रकम र तर्जुमा गरिएका कार्यक्रमको कार्यान्वयन अवस्थालाई मोबाइल एप्सबाट हेर्न सकिने गाउँपालिकाले जनाएको छ। एप्समा गाउँपालिकाको सबै वडाको विभाजित नक्सा, त्यहाँको प्राकृतिक, भौगोलिक, सांस्कृतिक तथा सामाजिक अवस्थाका बारे जानकारी समेत दिएको छ। एप्समा उपलब्ध गराइएको नक्साबाटै गाउँपालिकाले कुन स्थानमा कस्तो काम गरिरहेको छ, कति बजेट छुट्याएको छ भन्ने विषयमा जानकारी लिन सकिने उपाध्यक्ष होमबहादुर विश्वकर्माले बताउनुभयो। गाउँपालिकाको आम्दानी र खर्च विवरण, प्रोफाइल लगायतका सामग्री मोबाइल एप्समा नै सजिलै हेर्न सकिने उहाँले बताउनुभयो। मोबाइल एप्स मार्फत नै सेवा प्रदान गर्नको लागि प्राप्त निवेदनहरूको विषयमा काम कारबाही अघि बढाउन वडा अध्यक्ष र सचिवहरूको लागि तालिम दिए पश्चात मोबाइलबाटै सेवा लिन सकिने पनि गाउँपालिकाले जनाएको छ। मोबाइल एप्स मार्फत गाउँपालिकाका बारे कुनै गुनासा, जिज्ञासा तथा प्रतिक्रिया दिन सकिने र एप्स मार्फत नै गाउँपालिकाका तर्फबाट जिज्ञासा समाधान गरिने प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ सापकोटाले बताउनुभयो। जन्म दर्ता, मृत्यु दर्ता, घटना विवरण, गाउँपालिकाका योजनागत कार्यक्रम, गाउँपालिकाका प्रगति विवरण, गाउँपालिकाका सबै वडा कार्यालय, सरकारी गैर सरकारी निकायका गतिविधि समेटेर एप्स बनाइएकाले जनता र नगरपालिका दुवैका लागि यो अत्यन्त प्रभावकारी हुनेमा विश्वस्त रहेको अध्यक्ष गुरुङले बताउनुभयो।